सुशीला कार्कीले भनिन्, रबि लामिछानेलाई छोड्नु मिल्दैन, किनभने सहकारी संस्थाको रकम अपचलनमा उनी संलग्न जस्तो देखिएको छ, त्यसकारणले उनलाई छोड्नु मिल्दैन भनेर भनेकी छिन्। यसो हेर्दा र यो कुरा सुन्दाखेरि सुशीला कार्की पनि पुरानो दलहरूसँग मिलेका छन् र पुरानो दलका भ्रष्टाचारी नेतासँग मिलेका छन्। किनभने यो घटनामा सर्वोच्च अदालत र जिल्ला अदालतहरूले पनि के भनेका छन् भने रबि लामिछाने दोषी पनि ठहर नदेखिएको र निर्दोष पनि ठहर नदेखिएको कारणले गर्दाखेरि उनलाई छानबिन गर्नुको निम्ति उनलाई राख्नु, तर उनी दोषी पनि छैनन् र निर्दोष पनि देखिएका छैनन्। तर सुशीला कार्कीले सिधै भनेका छन्, उनलाई निकाल्नु मिल्दैन र उनलाई छोड्नु मिल्दैन। यो कुरा सुन्दाखेरि उनी काङ्ग्रेस र एमालेसँग मिलेका छन् र रविलाई सिध्याउन खोजिरहेका छन् सुशीला कार्कीले पनि। अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार छ र यो सरकारले पनि जुन सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि रबि लामिछानेलाई नछोड्ने जस्तो सङ्केत देखिएको छ। किनभने उनी पहिला एमाले र काङ्ग्रेसका उनी पनि कार्यकर्ता जस्तो र समर्थन जस्तो हुन् र उनले पनि पुरानै दलहरूको सपोर्ट र पुरानै भ्रष्टाचारीहरूको साथ दिएको जस्तो देखिन्छ। किनभने प्रधानमन्त्री हुनुभन्दा अगाडि यही सुशीला कार्कीले भनेकी थिइन्, रबि लामिछाने निर्दोष छन्, रबि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर उनलाई जेल हालिएको छ र जेल कोचिएको छ, उनलाई छोड्नुपर्छ भनेर भनेकी थिइन्। तर अहिले प्रधानमन्त्री सुशीला कार्की हुनु बित्तिकै उनले यस्तो किसिमले प्रतिक्रिया दिएकी छिन् र जवाब दिएकी छिन्। किनभने मेन आरोपी जीबी राईलाई भने अहिलेसम्म कुनै सरकारले पनि पक्रिन सकेको छैन, उनलाई गायब बनाएको छ मेन आरोपी र मेन पैसा खाने। तर रबि लामिछाने पैसा खाएको र पैसा चलाएको पनि देखिँदैन, तर रबि लामिछानेलाई जेल कोचेको कोचै छ। यो सरकार जुन अहिलेको सरकार छ, यो सरकारले पनि छोड्ने मनस्थितिमा छैन। त्यतिखेर काङ्ग्रेस र एमालेको सरकारले रबि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर थुनेको थियो र त्यही थुनेकै आधारमा अहिलेको सरकार पनि त्यही तरिकाले हिँडिरहेको छ र अहिलेको सरकार पनि भ्रष्टाचारीको साथी जस्तै देखिएको छ। किनभने त्यतिखेर रवि गृहमन्त्री हुँदाखेरि काङ्ग्रेस र एमालेका भ्रष्टाचारीहरूको फाइल खोल्दै जाँदाखेरि आर्जु राणालाई पनि भुटानी शरणार्थी काण्डमा उनलाई पनि जेल हाल्न आँटेका थिए र यता गिरिबन्धु टी स्टेटमा पनि केपी ओलीलाई पनि जेल र अरू अरूलाई पनि धेरैलाई जेल हाल्नुको निम्ति तयारी गर्दै थिए गृहमन्त्री रबि लामिछानेले त्यतिखेर। त्यसकै प्रतिस्वरूप उनलाई त्यतिखेर सरकार ढालेर, रबि लामिछानेको सरकार ढालेर उनलाई हामी त फस्न आँट्यौँ भनेर रबि लामिछानेलाई प्रतिशोध गरेर दुईटा शक्ति जो काङ्ग्रेस र एमाले मिलेर उनलाई जेल हाल्न राजनीतिक प्रतिशोध गरेर जेल हालेर त्यही जेल हालेको आधारमा उनलाई झुटा आरोप लगाएर उनलाई कोचिरहेका छन्। तर यो कुराहरू जनताले पनि त्यतिखेर बुझेका थिए र बुझिरहेका थिए। तर अहिले केही भ्रष्टाचारीका नेताहरूका छोराछोरीहरू जेनजी आफूलाई भनेर रबि लामिछानेलाई दोषी नै हुन् भनेर यिनलाई थुनिराख्नुपर्छ र अहिले पनि त्यस्तो आवाज आइरहेको छ। तर उनी निर्दोष छन् भनेर पहिलादेखि नै नेपाली जनतालाई थाहा छ।